हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रकाश विसुनके।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। निर्यात भन्दा आयातको अनुपात बढी भए पनि राजस्व संकलन बढ्न सकेन। राजस्व नबढ्नुमा अवैध व्यापार तथा राजस्व चुहावट प्रमुख समस्या।
मानवताको धर्मले तृप्त बन्छन् पशुपक्षी पनि। धार्मिक परिसरभित्रैको दानले पशुपक्षी संरक्षणमा बलियो योगदान पुग्दै।
विश्व आर्थिक मञ्चमा नेपालको सहभागिता उपलब्धिमूलक भएको प्रधानमन्त्री ओलीको दावी। नेपाली समाजको आर्थिक सामाजिक रूपान्तरणमा सहयोग पुग्ने जिकिर।
युएईसँगको दोस्रो एक दिवसीय खेलमा नेपालको शानदार जित। कम उमेरमै अर्धशतक बनाउने अन्तर्राष्ट्रिय रेकर्ड रोहित पौडेलको नाममा।
र भारतले मनायो 70औं गणतन्त्र दिवस। ब्रिटिशबाट स्वतन्त्र भएको सम्झनामा राजधानी दिल्लीमा भव्य समारोह। निर्यात भन्दा आयात बढी हुने देशको अर्थतन्त्रमा भन्सार राजस्वको योगदानको अनुपात बढी हुन्छ। तर दक्षिण छिमेकी मुलुकसँगको खुला सीमा नाकाबाट हुने अवैध व्यापार र राजस्व चुहावटका कारण नेपालले अपेक्षा गरे अनुसार राजस्व संकलन गर्न सकिरहेको छैन।
नेपालमा निर्यात भन्दा आयात बढिरहे पनि अपेक्षाकृत राजस्व संकलन बढ्न सकेको छैन। जबकि नेपालको राजस्व संरचनामा अप्रत्यक्ष कर, खास गरी भन्सार महसुल, मूल्य अभिवृद्धि कर र अन्तशुल्कको योगदानले कुल राजस्वको 44% ओगटेको छ। यसको मुख्य कारण भने अवैध व्यापार तथा राजस्व चुहावट नियन्त्रण गर्न नसक्नु नै हो।
भन्सारको पूर्वाधारको हिसाबले हामी चाहिँ हुन त अगाडि सरको चाहिँ उसमा पनि आयो, मैले पनि नोट गरेर चाहिँ भन्नेले चाहिँ लिएर आएको थिएँ। जस्तो 123औँ स्थानमा चाहिँ छौँ भनेर चाहिँ देखाउँछ भने अब हाम्रो यो के भन्छ गुणस्तर तथा दक्षताको हिसाबले हामी 105औँ स्थानमा चाहिँ छौँ।
खास गरी भारतसँगको खुल्ला सिमानामा संस्थागत बनिसकेको अवैध पैठारी निकासीको नियन्त्रण गर्न सरकारले बलियो प्रयास गर्न सकेको छैन। चीनबाट हुने आयातमा पनि यस्तै समस्या छ। मुलुकमा चोरी निकासीका सामानहरू भित्रने क्रम बढे पनि भन्सार विभागले आवश्यक प्रविधिमा जोड दिन सकेको छैन।
कम्प्युटर पनि कुन कुन जमानाका कुन पेन्टम कति 2 1 चलाउँदै होला, तिनीहरूलाई हामीले कसरी तयार गर्ने हामीसँग चुनौती त्यहाँ छ। र भोलि फेरि के भनेदेखि चाहिँ कुनै एउटा निकायले त्यो स्विच चलाइदिएन भने र अनि त्यो कार्य रोकियो भने भन्सारले सिङ्गल विन्डो ल्याएर खतम गरेछ, 1 अरबको प्रोजेक्ट बर्बाद गरेछ भनेर फेरि तपाईँहरूले प्रश्न गर्नुहुन्छ। त्यस्तो तयारी हामी तर त्यति भन्दा भन्दै पनि म चाहिँ चैतको 26 गते भन्सार विभागमा उ भएको, त्यसै दिनदेखि सिङ्गल विन्डो कहाँ छ भनेर खोज्दैछु।
भन्सार चेकपोस्ट, ल्याब र क्वारेन्टाइन चेकपोस्टहरूमा अत्याधुनिक जाँचपास प्रविधि प्रयोग गर्न सके राजस्व संकलन अपेक्षा अनुसार बढ्नेमा पनि विज्ञहरू आश्वस्त छन्। जनता समाचारका लागि अनिस्मा बस्नेतको रिपोर्ट।
देशको प्रमुख नाका रक्चौललाई एकीकृत भन्सार जाँच चौकी आईसीपी सञ्चालनमा आए पनि उत्साहजनक राजस्व संकलन हुन सकेको छैन। अघिल्ला वर्षहरूमा लक्ष्यभन्दा बढी राजस्व संकलन गर्ने यो नाकाबाट मधेस आन्दोलनपछि भने राजस्व संकलनमा गिरावट आएको छ।
देशकै ठूलो भन्सार नाका एकीकृत भन्सार जाँच चौकी आईसीपी सञ्चालनमा आएको छ, तर राजस्व सङ्कलन भने उत्साहजनक देखिँदैन। आईसीपीले आयात निर्यातमा सहजता आएको छ, तर लक्ष्य अनुसार राजस्व सङ्कलन हुन सकेको छैन। वीरगञ्ज भन्सार कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामा लक्ष्यको 98% राजस्व सङ्कलन गरेको छ। चालु वर्षको साउनदेखि पुससम्म 77 अर्ब 75 करोड राजस्व सङ्कलन गरेको छ, जबकि 78 अर्ब 93 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो।
वर्ष 2075-76 को पौष मसान्तसम्मको हाम्रो लक्ष्य 78 अरब 93 करोड थियो, जसमध्ये असुली 77 अरब 75 करोड रकम भएको छ। जुन लक्ष्यको अनुपातमा तुलना गर्ने हो भने प्रगति 98.5% भएको हो। अहिले जुन हिसाबले हाम्रो लक्ष्य 30%ले वृद्धि भयो, त्यो हिसाबले हाम्रो ट्रान्ज्याक्सन वृद्धि हुन सकेन, कन्साइनमेन्टहरू कम आयो। प्लस यो पौष मसान्त भनेको अलिकता अफै सिजन हो, कन्साइनमेन्टहरू कमै आयो, त्यो कारणले असुली कम भएको हो।
पुस महिनामा लक्ष्यको मात्र 83% राजस्व सङ्कलन भएको छ। पुसमा 13 अर्ब 72 करोड सङ्कलन गर्नुपर्नेमा 11 अर्ब 45 करोड मात्र सङ्कलन भएको छ।
गत वर्ष पुसमा 10 अर्ब 75 करोड लक्ष्य रहेकोमा यस वर्ष 13 अर्ब 72 करोड लक्ष्य पुर्याइएको हो। गएको वर्ष पनि यो भन्सारले लक्ष्य पूरा गर्न सकेको थिएन। गत वर्ष सुरुको 6 महिनामा लक्ष्यको 97% र चालु वर्षमा लक्ष्यको 98% सङ्कलन भएको थियो। मधेस आन्दोलन पूर्व लक्ष्यभन्दा बढी नै राजस्व सङ्कलन गर्ने यो भन्सार आन्दोलन पश्चात अहिलेसम्म पनि पूर्ण रूपले लयमा फर्किन सकेको छैन। श्याम कुशवाहा, पर्सा।
विराटनगर भन्सार कार्यालयले चालु आर्थिक वर्षको अर्धवार्षिक लक्ष्य पूरा गरेको छ। यो आर्थिक वर्षमा कार्यालयले 42 अर्ब 53 करोड 19 लाखको लक्ष्य लिएको छ।
विराटनगर भन्सारले पुस मसान्तसम्म 19 अर्ब 57 करोड 20 लाख रुपैयाँ राजस्व संकलन गरी लक्ष्य पूरा गरेको छ। यो अवधिमा 19 अर्ब 56 करोड 46 लाख रुपैयाँ राजस्व संकलन गर्ने कार्यालयको लक्ष्य थियो। चालु आर्थिक वर्षको अर्धवार्षिक अवधिमा 100.4% लक्ष्य पूरा गरेको कार्यालयले जनाएको छ। गत आर्थिक वर्षको यही अवधिमा कार्यालयले 13 अर्ब 83 करोड 62 लाख राजस्व संकलन गरेको थियो। गत आर्थिक वर्षको अर्धवार्षिक अवधिमा भन्दा चालु आर्थिक वर्षको अवधिमा राजस्व संकलनको लक्ष्य 30% वृद्धि भएको र राजस्व संकलन भने 41% वृद्धि भएको कार्यालयका सूचना अधिकृत मणिराम पौड्यालले जानकारी दिनुभयो। कार्यालयले चालु आर्थिक वर्षभरि 42 अर्ब 53 करोड 19 लाखको राजस्व लक्ष्य पाएको छ। विराटनगर भन्सारबाट पैठारी गरिने मुख्य मालवस्तु पेट्रोलियम पदार्थ, एमएस बिलेट, पोलिथिन दाना, steel wire rod, synthetic yarn, CR sheet, LP gas, HR sheet र खाद्यान्न हुन्। त्यस्तै निकासी गरिने मुख्य वस्तुमा सिन्थेटिक यार्न, जुटका झोला, जुटका बुनिएका कपडा, अलैँची, अन्य रेसाका कपडा, refined palm oil, GI wire, corrugated जस्ता पाता, कपर सिट र पिना मुख्य छन्।
प्रदेश नम्बर 2 को अस्थायी राजधानी रहेको जनकपुर भन्सार नाकाले भने आशलाग्दो राजस्व सङ्कलन गरेको छ। तर जनकपुरमा भारतीय नम्बरकै गाडी सञ्चालनमा आउने भएकाले राजस्व अपेक्षा अनुसार सङ्कलन हुन सकेको छैन।
चालु आर्थिक वर्षको पुस मसान्तसम्मको तथ्याङ्क हेर्दा जनकपुर भन्सार नाकाबाट लक्ष्यअनुसार राजस्व सङ्कलन भएको छ। पुस मसान्तसम्ममा 8 करोड 32 लाख 33 हजार राजस्व सङ्कलन भएको छ। गत आर्थिक वर्ष 13 करोड 8 लाख 90 हजार राजस्व सङ्कलन भएको थियो, तर आवश्यक जनशक्तिको अभावले भने जस्तो राजस्व सङ्कलन हुन सकेको छैन। 7 जनाको दरबन्दी रहेको कार्यालयमा 5 जनाले मात्रै काम गर्दै आएका छन्। देशका अन्य नाका भन्दा यो नाकाबाट तुलनात्मक कम राजस्व सङ्कलन हुँदै आएको छ। अझ जनकपुरमा भारतीय नम्बरको सवारी साधन सञ्चालन हुने भएकाले अपेक्षा अनुरूप राजस्व सङ्कलन हुन सकेको छैन। त्यसै पनि यो भन्सार नाका इनरुवा रेलवे स्टेसन सार्ने सम्भावना रहेको छ। जनकपुर धामको मुख्य रेलवे स्टेसन कुर्थाम बनेपछि भन्सार कार्यालय सार्न लागि हो। जनकपुरबाट प्रमोद कुमार शाहको रिपोर्ट।
नेपालगञ्ज भन्सारको राजस्व सङ्कलन भने उत्साहजनक रहेको छ। गत आर्थिक वर्षभन्दा यो चालु आर्थिक वर्षमा अपेक्षाकृत भन्दा बढी राजस्व सङ्कलन हुने देखिएको छ।
चालु आर्थिक वर्षको पुस मसान्तसम्म नेपालगञ्ज भन्सार नाकाबाट उत्साहजनक राजस्व सङ्कलन भएको छ। 5 अर्ब 67 करोड 18 लाख लक्ष्य लिएकोमा 6 अर्ब 28 करोड 58 लाख 31 हजार सङ्कलन भएको छ। गत वर्षको तुलनामा यस वर्ष 2 अर्बले बढी राजस्व सङ्कलन भएको छ।
राजस्वतर्फ हेर्दाखेरि, राजस्व असुलीतर्फ हेर्दाखेरि यस वर्षको पौष मसान्तसम्मको लक्ष्य हाम्रो 5 अर्ब 67 करोड 18 लाख 52 हजार भएकोमा हाम्रो प्रगति छ 6 अर्ब 28 करोड 58 लाख र 31 हजार छ र त्यस अनुसार प्रगति प्रतिशत हाम्रो लक्ष्यको तुलनामा 109.41% बढी छ।
यो नाकाबाट इन्धनको आयात बढी हुने गरेको छ। नेपालबाट भने जडीबुटीको निर्यात बढी छ। चालु आर्थिक वर्षको पुस मसान्तसम्म 69 करोड 45 लाख 124 किलोग्राम चामल भित्रिएको छ। राजस्व सङ्कलन कार्यलाई सहज बनाउन भन्सारले भौतिक पूर्वाधार निर्माणदेखि निर्यातमा देखिएका समस्या हल गर्ने प्रयत्न गरिरहेको छ।
मैले आएको दिनदेखि नै पूर्वाधारको समस्या देखेर पूर्वाधारको सुधारको लागि लागि परेको छु। नयाँ यार्ड थियो भन्सार यार्ड, त्यसको इन्ट्री र एक्जिटको लागि गेट थिएन। त्यहाँ निजी सडक र यार्डको बिचमा निजी व्यक्तिहरूको जग्गा थिए, त्यसलाई अधिग्रहण गरेर त्यहाँ गेट निर्माण हुने कार्य अहिले सम्पन्न भइरहेछ र त्यो गेट निर्माण भएपछि हामी कति धेरै गाडीहरू त्यही यार्डमा राखेर जाँचपास गर्न सक्छौँ, हामीलाई त्यो सहज हुन्छ।
भौतिक पूर्वाधारको निर्माण र अन्य समस्या हल गरेपछि 12 महिना लोड अनलोड गर्न सकिने विश्वास लिइएको छ, जसले राजस्व सङ्कलन वृद्धि हुने भन्सार कार्यालयले जनाएको छ। रविन्द्र सिंह ठकुरी, बाँके।
अब सकारात्मक सोच। विभिन्न धार्मिक र सार्वजनिक स्थलमा पशुपक्षीलाई आहार दिने अनि नजिस्काउने हाम्रो चलन नै छ। खास गरी यस्ता कार्य मनोरञ्जन र धार्मिक गतिविधिसँग जोडिए पनि पशु अधिकार रक्षाका लागि ठूलो योगदान पुग्दै आएको छ।
धर्म अनि पुण्य कमाउने आफ्नै माध्यम अनि तरिका छन्। सँगै धार्मिक स्थलहरूमा गरिने विभिन्न खाले सेवा अथवा क्रियाकलापले धर्मको दायरालाई अझै फराकिलो बनाएको छ। हो, धर्मको परिभाषा र पृष्ठभूमिमा थुप्रै कार्यकरण अनि ऐतिहासिकताले काम गरेको हुन्छ। तर यी सबै परिभाषाभन्दा माथि एउटै धर्म छ, त्यो हो मानवता। यही मानवताले दुनियाँलाई अनुशासनको डोरीमा बाँधेको छ। बाँच र बचाऊ भन्ने भावनालाई जागृत गराएको छ।
अब मन्दिर आउँछौँ होइन, अब आस्था पनि हो हाम्रो, आस्थाको धरहरा पनि हुन् पशुपति। त्यसले गर्दा आउँछौँ, दर्शन गर्छौँ अनि यी पशु पक्षीहरूलाई पनि यसो चामल चारो केही ल्याएर दिन्छौँ। हाम्रो एउटा संस्कार धर्म जस्तो लाग्छ।
परम्परासँग जोडिएका कतिपय प्रथा समाजमा सहिष्णुताको द्योतक बनेका छन् अनि समयसँगै परिमार्जन हुँदै गएका विचार र मान्यताले मानिस मात्रै होइन, सम्पूर्ण प्राणी जगतप्रति प्रेम भाव जगाएको छ।
मूर्तिलाई चढाउनु त यसो फुलपाती पो चढाउने त, अब यस्तालाई दिँदा चाहिँ खायो नि त, मूर्तिले त खाएन नि त, मैले चाहिँ खाउन् भनेर दिएको।
यसरी सम्पूर्ण प्राणी जगतका लागि सोचिदिने उदार भावले सबै प्राणीको अधिकार रक्षाका लागि मूर्त अमूर्त ढङ्गले योगदान गरिरहेको छ। प्राकृतिक चक्रलाई नियमित गरेको छ अनि प्राणी मात्रको जय भन्ने सिद्धान्तलाई सार्थकता दिएको छ।
परेवाको हावा बच्चाहरूका लागि वा ठुलो मान्छेहरूका लागि अत्यन्त यो के भन्छ स्वस्थकर मानिन्छ, परेवाको पखेटाबाट निस्किने हावा। अब यस्ता कतिपय प्राणीका कारणले हुने मानवीय लाभहरू हामीले अझै रिसर्च हुँदैछ र त्यो रिसर्च भइसकेको छैन। तिनीहरूको संरक्षण गर्यो भने त्यो लाभ मानवले पाउँछ, जुन कैयौँ खर्च गरेर पनि सुविधा लिन नसक्ने अवस्थाका सुविधाहरू चाहिँ हामी प्राकृतिक रूपले नै पाउँछौँ।
यही सत्यलाई आत्मसात गर्दै समग्र प्राणी जगतको सेवामा थोरै मात्रै समय खर्चिनुको सन्तुष्टि पनि कति आनन्ददायी।
हामी मनुष्य भएर जन्मेको किनभने हामी मात्र बाँच्न, हामी मात्र जिउन होइन, यो संसारलाई पनि राम्रो गर्न, आफू पनि राम्रो हुन। अनि आफूले जति जियो त्यति बढ्छ होइन, आफूले जति चाहिँ मुठी कस्यो त्यति नै आफ्नो पनि मुठी कसिन्छ। त्यो जति बाँड्न सक्यो, जति दिन सक्यो त्यति नै राम्रो हुन्छ। त्यही हो, दिएर कहिले पनि घट्दैन, बढेर नै आउँछ।
यस्तै मनकारीहरूको सेवाभावले प्रकृतिका सुन्दर सृष्टि समग्र प्राणी जगतलाई रमेर बाँच्ने आधार निर्माण गरेको छ। वास्तवमै यस्तै यस्तै सुन्दर विचारहरूले त मानव हुनुको औचित्यलाई पुष्टि गरेको छ, जुन वर्तमान आधुनिक समाज अनि भावी पुस्ताका लागि पनि अनुसरणीय अनि अनुकरणीय छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अस्मिता रिजाल, पशुपति, काठमाडौँ।
प्रधानमन्त्री केपी ओलीको एक साता लामो स्विजरल्यान्ड भ्रमण सफल रहेको सरकारले दावी गरेको छ। डाभोस शहरमा आयोजित विश्व आर्थिक मञ्चको बैठकमा नेपालको प्रधानमन्त्रीले पहिलो पटक भाग लिनुलाई अर्थपूर्ण र उपलब्धिमूलक मानिएको छ।
प्रधानमन्त्री केपी ओलीको एक साता लामो स्विजरल्याण्ड भ्रमणलाई सरकारले अर्थपूर्ण र उपलब्धिमूलक रहेको जनाएको छ।
वर्तमान सरकारका नीति, योजना र दृष्टिकोणलाई विश्व आर्थिक मञ्च जस्तो प्रभावकारी अन्तर्राष्ट्रिय मञ्चमा विश्व नेताहरू समक्ष सुस्पष्ट ढङ्गले प्रस्तुत गर्ने अवसर पाएको हुँदा म यस भ्रमणबाट सन्तुष्ट छु। यसले आगामी दिनमा नेपालमा लगानी भित्र्याउन सहयोग पुर्याउनेछ भन्ने कुरामा दृढ विश्वास व्यक्त गर्न चाहन्छु।
विशेष गरी डाभोस सहरमा आयोजित विश्व आर्थिक मञ्चको 49औं बैठकमा नेपालका प्रधानमन्त्रीको पहिलो पटक भएको सहभागितालाई उपलब्धिमूलक मानिएको छ। नेपालको विकासका प्राथमिकता, नेपाली समाजको आर्थिक सामाजिक रूपान्तरणका लक्ष्य र विदेशी लगानी भित्र्याउन वर्तमान सरकारले अंगीकार गरेका नीतिबारे विश्व समुदायलाई यो भ्रमणले जानकारी गराएको सरकारले दावी गरेको छ। शनिबार स्वदेश फर्किएका प्रधानमन्त्री ओलीले स्विजरल्याण्ड भ्रमणले नेपाल र स्विजरल्याण्ड बीचको सम्बन्धमा पनि थप बलियो बनाएको बताउनुभयो।
मैले लोकतन्त्रलाई राजनीतिक, आर्थिक र सामाजिक सबै क्षेत्रमा जनतालाई अधिकार सम्पन्न बनाउनुपर्छ। निर्वाचन मार्फत जनताले आफ्ना प्रतिनिधि स्वच्छ निर्बाध ढङ्गले छान्ने प्रणाली सीमितता होइन, व्यापकता, सार्वभौमिकता हुन्छ।
दक्षिण एसियाको राजनीतिक परिदृश्य र प्रजातन्त्रको भविष्य निर्धारण विषयका दुई बेग्ला बेग्लै छलफलमा विभिन्न मुलुकका नेतासँग सहभागी हुँदा आफूले उद्यमशीलताको विकास, गरिब र धनीबीचको खाडल पुर्ने बारे आफ्नो धारणा राखेको प्रधानमन्त्री ओलीको भनाइ छ।
नेपालको अवस्था, दक्षिण एसियाको अवस्था, दक्षिण एसिया सम्बन्धी हाम्रा दृष्टिकोणहरू, हाम्रा अपेक्षाहरू र हामी कसरी अगाडि बढ्छौँ भन्ने सङ्कल्प र अबको लोकतन्त्र कस्तो हुनुपर्छ भन्ने विषयदेखि अबको अर्थतन्त्र आदि विषयहरूमा गहन छलफल भएका छन् र हामीले ती विषयहरूमा आफ्ना दृष्टिकोणहरू प्रस्तुत गरेका छौँ, जुन दृष्टिकोणहरू महत्त्वपूर्ण छन्, सही छन्।
प्रधानमन्त्री ओली स्विजरल्याण्डको जुरिचस्थित एटीएच विश्वविद्यालयका अनुसन्धानकर्ता नेपाली वैज्ञानिक तथा विद्यार्थीसँग नेपालमा व्यावसायिक तालिम सञ्चालन गरी कसरी देशलाई समृद्धिको मार्गमा अघि बढाउन सकिन्छ भन्ने बारेको छलफलमा पनि भाग लिनुभएको थियो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सरस्वती तामाङ, काठमाडौँ।
सरकारले शुक्रबार संसदबाट बहुमतले पारित गरेको चिकित्सा शिक्षा विधेयकको पक्ष र विपक्षको मतले सामाजिक सञ्जाल भरिएको छ। कतिपयले विधेयक पारित हुनलाई सकारात्मक कामको संज्ञा दिएका छन् भने कतिपयले सरकारप्रति असन्तुष्टि पोखेका छन्।
पछिल्लो केही वर्ष यता नागरिकहरूमा सामाजिक सञ्जाल यति लोकप्रिय बन्यो कि देशमा हुने हरेक गलत काममा खबरदारी गर्नेदेखि असहाय र समस्यामा परेकाको सहयोगी हात समेत बनेको छ, जसको परिणाम कतिपय सत्तामा पुगेका व्यक्तिहरू पदबाट हट्न बाध्य भएका छन् भने हरेक विषयमाथि नागरिकको निगरानी सशक्त बन्न थालेको छ। त्यसमध्येको एक हो राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075। सरकारले शुक्रबार कंग्रेसको नाराबाजी बीच चिकित्सा शिक्षा विधेयक पारित गरेपछि यसको पक्ष र विपक्षका मतहरूले सामाजिक सञ्जाल भरिएको छ। साथै विपक्षी दलका कतिपय नेताहरूले पनि सरकारको कदमको विरोध गरेका छन्।
अहिले अन्तिममा आउँदाखेरि पटक पटक भएका सम्झौता र यिनै सरकारमा भएकै मान्छेहरूले गरेकै सम्झौता अनुसार चाहिँ यो जुन विधेयक बन्नु पर्थ्यो त्यसो नबनिकन त्योभन्दा अलिकति बाहिर गएर जुन त्यो बन्यो र धेरै कुरा कतिपय कुरा समेटिया पनि छन्, फेरि केही पनि समेटिने भन्ने होइन, तर केही बाँकी थिए भने त्यसलाई संवाद गरेर हल गरोस् भन्ने मेरो थियो अन्तिम प्रयत्न। हिजो पनि अन्तिम बेला म बाहिर जति बेला निस्केँ त्यति बेला मैले सभामुखजीलाई भेटेर यो विषय अनावश्यक मुठभेड नगर्नुहोस् है, करिब करिब मिलेकै छ।
16औं पटक अनसन सुरु गरेका डाक्टर गोविन्द केसीको असहमतिका बावजुद विधेयक पास गरेको भन्दै सामाजिक सञ्जालमा अपशब्द प्रयोग गर्नेदेखि सरकारको काम सकारात्मक भएको भन्दै बधाई दिने खालका थुप्रै टीका टिप्पणी भएका छन्। यस्ता टिप्पणीले समाज बदल्न मद्दत गर्ने कतिपयको तर्क छ। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले जिल्ला अस्पतालहरूमा गरिएको बजेट विनियोजन अव्यवस्थित भएको टिप्पणी गर्नुभएको छ। लमजुङ जिल्ला सामुदायिक अस्पतालको आकस्मिक सेवा भवनको उद्घाटन गर्दै मुख्यमन्त्री गुरुङले कतिपय अस्पतालहरूमा अत्यावश्यक प्रविधि र सामग्री खरिदमा भन्दा अन्य काममा बजेट खर्च हुने गरेको बताउनु भएको हो। मुख्यमन्त्री गुरुङले सरकारले जिल्ला अस्पतालमा कम्तीमा 15 शैय्याको व्यवस्था गरे पनि दक्ष प्राविधिक उपकरण र सेवाको गुणस्तरमा कुनै सुधार गर्न नसकेको बताउनुभयो।
हाम्रो स्वास्थ्यको यो उपचार प्रणालीमा या स्वास्थ्य क्षेत्रलाई चाहिँ त्यसलाई चाहिँ उठाउने सवालमा परिवर्तन हुने सूचना। हाम्रो चाहिँ संविधानले चाहिँ जे दायित्व दिएको छ जनताको चाहिँ अधिकारको कुरा हो उपचार पाउने। त्यस कारणले उपचार पाउनु चाहिँ जनता सबै काठमाडौँमा चाहिँ पुग्नुपर्ने कुराको चाहिँ अब हामीले अन्त्य गर्नुपर्छ।
मुख्यमन्त्री गुरुङले गण्डकी प्रदेशभित्र मनाङ र मुस्ताङ बाहेकका जिल्ला अस्पतालहरूलाई कम्तीमा 50 शैय्याको बनाई दक्ष प्राविधिक र उपकरणहरूको व्यवस्था गरिने बताउनुभयो। 60 शैय्याको व्यवस्था रहेको जिल्ला अस्पतालमा हाल विशेषज्ञ सेवासहित 82 जना कर्मचारी रहेका छन्।
गायक र सङ्गीतकार पन्ना काजीको दोस्रो स्मृतिमा सांस्कृतिक स्थानले स्रष्टा सम्झना कार्यक्रम गरेको छ। राष्ट्रिय नाचघर काठमाडौँमा पन्ना काजीको दोस्रो स्मृतिमा आयोजना गरिएको कार्यक्रममा सांस्कृतिक संस्थानले स्रष्टा सम्मानमा पन्ना काजीको इतिहास, योगदान र साङ्गीतिक यात्राहरूबारे परिचर्चा गरिएको छ। 1998 पुस 24 गते जन्मनुभएका पन्ना काजीले आफ्नो सम्पूर्ण जीवनमा गायन र साङ्गीतिक क्षेत्रमा नै बिताउनु भएको थियो। पन्ना काजीले तिरिरी मुरली बज्यो बनैमा जस्ता चर्चित गीत गाउनु भएको छ। समाजमा महिलाहरू पुरुषको कारणले भन्दा पनि महिलाकै कारणले पछाडि पर्ने गरेको चितवनमा आयोजित कार्यक्रममा अगुवा महिलाहरूले धारणा व्यक्त गरेका छन्। चितवनको भरतपुरमा आयोजना गरिएको महिला नेतृत्व र उद्यमशीलता विकास कार्यक्रममा सहभागी अगुवा महिलाहरूले घर परिवारकै कारण महिलाहरू अगाडि बढ्न नसकेको जिकिर गरेका हुन्। आफ्नै परिवारमा रहेका सासूले बुहारीलाई, नन्दले भाउजूलाई, आमाजुले बुहारीलाई गर्ने व्यवहारका कारण महिलाहरू पछाडि परेको महिला अगुवाहरूले बताएका हुन्। कार्यक्रममा Lions Club International 325A2 नेपालकी प्रथम डिस्ट्रिक्ट भाइस गभर्नर शोभा जोशीले छोरी र बुहारीलाई सम्मान व्यवहार गर्नुपर्ने बताउनुभयो।
सासु ससुरा बुहारी हुन्छ भने बुहारीलाई अङ्गुसी लाउने ससुरा हुँदैन, सासु नै हुन्छ। छोरी बुहारी हुन्छ भने छोरीलाई जे गरे पनि छुट छ, तर बुहारीलाई छुट हुँदैन, त्यो सासूले गर्छ। म पनि सासु र मेरो एउटा अनुभव छ कि बुहारीको हरेक कुरा स्वीकार गर्न सक्छौँ, तर छोरीको, तर बुहारीको हामीलाई गाह्रो लाग्छ।
घर परिवारमा साथ र सहयोग मिलेको अवस्थामा महिलाहरू राजनीति, समाजसेवा, उद्यमशील सबै क्षेत्रमा सफल भएको सहभागीहरूको भनाइ छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
प्रदेश 5 सरकारले सुरु गरेको करार खेती कार्यक्रममा 77 जना किसानले आवेदन दिएका छन्। आवेदन दिएका किसानको मापदण्ड पुगे नपुगेको कागजात अध्ययनपछि अन्तिम नामावली मन्त्रालयले प्रकाशित गर्नेछ।
जग्गाको भाडा सरकारले नै तिरिदिएर भूमिहीन र सुकुम्बासीहरूलाई कृषि तथा पशुपन्छी पालनमा संलग्न गराउने उद्देश्यले प्रदेश सरकारले ल्याएको करार खेती कार्यक्रममा लक्षित वर्ग नै उत्साहित देखिएनन्। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 5 ले 3 पटक निवेदन माग गर्दा जम्मा 77 जना किसानले निवेदन दिएका छन्। पहिलो र दोस्रो पटक सूचना प्रकाशित गर्दा मापदण्ड पुगेका निवेदन अति न्यून संख्यामा आएका थिए। कृषि पेसा अपनाउन इच्छुक तर आफ्नो जग्गा नभएकाहरूको आय आर्जन बढाउने, जग्गा बाँझो रहन नदिने र कृषि उत्पादन बढाउने लक्ष्यसहित कार्यक्रम ल्याए पनि लक्षित वर्ग नै उत्साहित देखिएनन्।
अहिलेसम्म चाहिँ 77 जनाको चाहिँ आवेदन परेको छ र अपेक्षित चाहिँ आम्दानी के अरे यो आवेदन नपरेको कारणले 3 पटकसम्म मन्त्रालयबाट चाहिँ सूचना प्रकाशित गरियो र तेस्रो पटक सूचना प्रकाशित गर्दा 77 जना आवेदकहरू परेका छन्।
सरकारले पहिलो वर्ष कम्तीमा 1000 बिघा जग्गामा करार खेती गराउने लक्ष्य लिएको थियो। यो कार्यक्रममा आफ्नो नाममा जग्गै नभएका भूमिहीन र 3 कट्ठा वा सोभन्दा कम जग्गा भएका प्रदेश 5 का नागरिक सहभागी हुन पाउने मापदण्ड छ।
कार्यक्रमको रकम टोटल रकम चाहिँ रु 10 करोड छ, 10 करोड विनियोजन भएको छ। र हाम्रो अपेक्षित चाहिँ क्षेत्र करार खेतीको क्षेत्र विस्तार गर्नलाई चाहिँ पहाडको हकमा पनि 100 बिघा होइन 1000 बिघा र चाहिँ तराईको हकमा पनि 1000 बिघा चाहिँ हामीले अपेक्षा राखेका छौँ। र त्यो भाडामा लिने जग्गालाई पनि क्याटेगोरी गरिएको छ, प्राथमिकता निर्धारण गरिएको छ। र त्यो पहिलो प्राथमिकतामा सरकारी स्वामित्वमा रहेको जग्गा उसले पहिलो प्राथमिकता पाउँछ।
जग्गाधनीसँग स्थानीय सरकारको रोहबरमा जग्गा भाडा सम्झौता गरी प्रयोग गर्न दिइने मापदण्ड छ। एकजना किसानले तराईमा कम्तीमा 1 बिघामा र बढीमा 10 बिघामा तथा पहाडमा कम्तीमा 10 रोपनी र बढीमा 100 रोपनीमा खेती गर्नुपर्छ। खाद्यान्न बाली खेतीका लागि कम्तीमा 5 वर्ष र फलफूल वा स्थायी संरचना बनाएर गर्नुपर्ने अवस्थामा कम्तीमा 15 वर्षका जग्गा करार हुने मापदण्ड छ। भाडामा दिने जग्गा तराईमा कम्तीमा 5 बिघा र पहाडमा 50 रोपनी एकै क्लस्टरमा हुनुपर्ने मापदण्ड छ। सरकारले जग्गा भाडाका अतिरिक्त 5 बिघाको प्लटमा 3 लाख रुपैयाँसम्म अनुदान दिने नीति बनाएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
अब खेलकुद समाचार। युएई विरुद्धको दोस्रो एक दिवसीय क्रिकेटमा नेपालले 143 रनको शानदार जित निकालेको छ। जितसँगै सिरिजको समीकरणमा 1-1 को बराबरी बनेको छ भने रोहित कुमार पौडेलले विश्व रेकर्ड राखेका छन्।
युवा क्रिकेटर रोहित कुमार पौडेल र अर्का अलराउन्डर सोमपाल कामी चम्किँदा नेपालले युएईसँग शानदार जित निकालेको हो। दुबई स्थित आइसिसी एकाडेमी ओभलमा नेपालले टस जितेर पहिले ब्याटिङ गरेको थियो। नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 242 रन बनाएको थियो। 243 रनको लक्ष्य पछ्याएको युएईले 19 ओभर 3 बलमा सबै विकेट गुमाएर जम्मा 97 रनमा सीमित भयो। बलिङमा नेपालका लागि सोमपाल कामीले 5 र सन्दीप लामिछानेले 4 विकेट हात पारे। युएईका लागि मोहम्मद उस्मानले 26 रन र अशफाक अहमदले 20 रन बनाउनु बाहेक कुनै पनि ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। सुरुवातमा ब्याटिङ गरेको नेपालका लागि युवा खेलाडी रोहित कुमार पौडेलले 55 रनको अर्धशतकीय पारी खेले। 16 वर्षीय पौडेलले अन्तर्राष्ट्रिय खेलमा अर्धशतक प्रहार गर्ने सबैभन्दा कम उमेरका खेलाडीको रेकर्ड बनाएका छन्। नेपालका लागि ओपनर ज्ञानेन्द्र मल्ल 44, आरिफ शेख 29, कप्तान पारस खड्का 21, विनोद भण्डारी 21 रनको योगदान गरेका थिए। यो जितसँगै नेपालले 3 खेलको सिरिजमा 1-1 को बराबरी गरेको छ। सिरिजको अन्तिम तथा निर्णायक खेल सोमबार हुनेछ।
समाचारको अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी ओलीको एक साता लामो स्विजरल्यान्ड भ्रमणलाई सरकारले अर्थपूर्ण र उपलब्धिमूलक रहेको जनाएको छ। विशेष गरी डाभोस सहरमा आयोजित विश्व आर्थिक मञ्चको 49औं बैठकमा नेपालका प्रधानमन्त्रीको पहिलो पटक भएको सहभागितालाई उपलब्धिमूलक मानिएको हो। नेपालको विकासका प्राथमिकता, नेपाली समाजको आर्थिक सामाजिक रूपान्तरणका लक्ष्य र विदेशी लगानी भित्र्याउन वर्तमान सरकारले अङ्गीकार गरेका नीतिबारे विश्व समुदायलाई यो भ्रमणले जानकारी गराएको सरकारले दावी गरेको छ। नयाँ शक्ति पार्टी नेपालले विकासका लागि जनसंवाद यात्रा 2075 सुरु गर्ने भएको छ। पाँचथरको चिवा भन्ज्याङदेखि पश्चिममा बैतडीको झुलाघाटसम्मको मध्य पहाडी लोकमार्गमा एक महिनाको जनसंवाद यात्रा सुरु गर्ने निर्णय गरेको हो। आज पार्टी कार्यालय बबरमहलमा आयोजित पत्रकार सम्मेलनमा नयाँ शक्तिले आगामी माघ 15 गतेदेखि फागुन 15 गतेसम्म असल राजनीति र समावेशी विकासका लागि जनसंवाद गर्ने भएको हो। उच्च हिमाली जिल्ला मनाङमा पुनः भारी हिमपात भएको छ। 2 दिन अघि मात्रै परेको हिउँ जमिनमा सुक्न नपाउँदै शुक्रबार अपराह्नबाट पुनः हिमपात हुन थालेपछि जिल्लाको जनजीवन प्रभावित भएको छ। वर्षकै अधिक हिमपातका कारण मनाङको जनजीवन कष्टकर भएको मनाङका प्रमुख जिल्ला अधिकारी रुद्रनाथ देवकोटाले बताउनुभयो। हिमपातसँगै तीव्र गतिको हावा चलेपछि जिल्लाको सदरमुकाम चामेदेखि माथिल्लो भेगमा अत्याधिक चिसो बढेको छ। युएई विरुद्धको दोस्रो एकदिवसीय क्रिकेटमा नेपालले 145 रनको शानदार जित निकालेको छ। जितसँगै सिरिजको समीकरणमा 1-1 को बराबरी बनेको छ भने रोहित कुमार पौडेलले विश्व रेकर्ड राखेका छन्। युवा क्रिकेटर रोहित कुमार पौडेल र अर्का अलराउन्डर सोमपाल कामी चम्किँदा नेपालले युएईसँग शानदार जित निकालेको हो।
सुरुवातमा ब्याटिङ गरेको नेपालका लागि युवा खेलाडी रोहित कुमार पौडेलले 55 रनको अर्धशतकीय पारी खेले। 16 वर्षीय पौडेलले अन्तर्राष्ट्रिय खेलमा अर्धशतक प्रहार गर्ने सबैभन्दा कम उमेरका खेलाडीको नयाँ रेकर्ड बनाएका छन्। भारतले आज 70औं गणतन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाएको छ। 70औं गणतन्त्र दिवसका अवसरमा भारतको राजधानी दिल्लीमा परेडसहितको कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रमको उद्घाटन राष्ट्रपति रामनाथ कोविन्दले भारतको झण्डा फहराएर गरेका हुन्। कार्यक्रममा राष्ट्रपति कोविन्दको साथमा प्रधानमन्त्री नरेन्द्र मोदी तथा प्रमुख अतिथिका रूपमा आमन्त्रित दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामाफोसाको पनि उपस्थिति थियो।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।